नमस्कार, म चुडामणि नेपाल। सङ्घीय निजामती सेवा ऐनले निजामती सेवालाई धेरै हदसम्म व्यवस्थित गर्ने भए पनि सोही ऐनका कारण संस्थानमा कार्यरत रहेका हजारौँ कर्मचारीहरूको भने घटुवा हुने भएको छ। निजामती सेवा ऐनले गरेको तहगत प्रणालीका कारण संस्थानहरूमा यस्तो समस्या आउने भएको हो। संस्थानहरू नेपालमा करिब चाहिँ 100वटा छन्। त्यसमध्ये सरकारको पूर्ण तथा 50% भन्दा बढी लगानी भएका संस्थाहरूको सङ्ख्या करिब 40 छ र त्यस्ता संस्थाहरूमा कार्यरत कर्मचारीहरू 28-30 हजार रहेका छन्। कुल जुन लोकसेवा आयोगले नियुक्तिका लागि लिखित परीक्षा लिने करिब 100वटा जति संस्था छन्, ती संस्थाहरूमा कार्यरत कुल कर्मचारीहरूको सङ्ख्या चाहिँ करिब 50,000 रहेको अनुमान छ। एक्ज्याक्ट अङ्क कहीँ कतै पनि व्यवस्थित ढङ्गले आएको छैन, करिब 50,000 रहेको अनुमान छ। निजामती सेवा ऐनले ती सबै कर्मचारीहरूलाई प्रभावित पार्ने भएको छ। कसरी ती कर्मचारीहरूको पद घटुवा हुने स्थिति आउनेछ भन्ने कुरा म तपाईँहरूलाई जानकारी गराउँछु। सुरुमा यो एउटा टेबलको व्याख्या गरेर म जानकारी गराउँछु। निजामती सेवा ऐनले अहिले गरेको व्यवस्थामा के छ भने यसले तहगत प्रणालीमा निजामती सेवालाई लगेको छ र तहगत प्रणाली अनुसार 6, 7 र 8 तहसम्म शाखा अधिकृत अर्थात् राजपत्राङ्कित तृतीय श्रेणी भनेको छ। अहिले राजपत्राङ्कित तृतीय श्रेणीमा कार्यरत सिनियर शाखा अधिकृत चाहिँ 8औं तहको हुने व्यवस्था यो ऐनले गरेछ। त्यसै गरिकन राजपत्राङ्कित द्वितीय श्रेणी अर्थात् उपसचिवमा कार्यरत कर्मचारीहरूको तह 9 र 10 हुने व्यवस्था गरिएको छ। राजपत्राङ्कित प्रथम तह श्रेणी अर्थात् सहसचिव तहमा कार्यरत कर्मचारीको तह 11 र 12 हुने व्यवस्था गरेको छ भने राजपत्राङ्कित विशिष्ट श्रेणी अर्थात् सचिव पदमा कार्यरत कर्मचारीको तह 13 र 14 हुने र मुख्य सचिवको तह चाहिँ 15औं तहको हुने व्यवस्था अहिलेको नयाँ ऐनले गरेको छ। अब यो ऐनले गरेको व्यवस्थाले संस्थानहरूमा कसरी असर पर्छ र संस्थानका कर्मचारीहरू कसरी घटुवा हुन्छन् भन्ने कुराको व्याख्या गर्नका लागि मैले अर्को एउटा सानो टेबल बनाएको छु। यो टेबलबाट तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यो टेबलमा देखाइए अनुसार संस्थानहरूमा कार्यरत कर्मचारीहरू छैटौँ र सातौँ तहका कर्मचारीहरू चाहिँ यसअघि अर्थात् हालसम्मको अवस्थामा चाहिँ उनीहरू राजपत्राङ्कित तृतीय श्रेणीका हुन् र छैटौँ तहको कर्मचारी शाखा अधिकृत सरहको हो भने सातौँ तहको कर्मचारी चाहिँ वरिष्ठ अधिकृत सरहको कर्मचारी हो। अबको व्यवस्थाले पनि छैटौँ र सातौँ तहका कर्मचारीलाई शाखा अधिकृत सरहकै मान्छ, तर आठौँ तहको कर्मचारीलाई चाहिँ अहिले राजपत्राङ्कित द्वितीय श्रेणीको मानेको छ भने अबको निजामती सेवा ऐन लागू भएपछि त्यो कर्मचारी चाहिँ अब के हुने भयो त भन्दा राजपत्राङ्कित तृतीय श्रेणीको कर्मचारी हुने भयो। अहिले भइरहेको द्वितीय श्रेणीबाट ऊ घटुवा भएर तृतीय श्रेणीमा झर्नुपर्ने भयो। सातौँ तहको कर्मचारी बढुवा हुँदा आठौँ तहमा जाँदा द्वितीय श्रेणीमा जान्थ्यो भने अब सातौँ तहको कर्मचारी बढुवा भएर आठौँ तहमा जाँदा पनि फेरि तृतीय श्रेणीमै हुने भयो, द्वितीय श्रेणीमा नजाने भयो। हेर्नुहोस् है कति अप्ठ्यारो छ। अब नौ तहको कर्मचारी हेरौँ। नौ तहको कर्मचारी यसअघि चाहिँ के हुन्थ्यो भने राजपत्राङ्कित द्वितीय श्रेणी अर्थात् उपसचिव सरहको वरिष्ठ उपसचिव सरहको कर्मचारी हुन्थ्यो भने अब चाहिँ त्यस्तो कर्मचारी फेरि के हुने भयो, द्वितीय श्रेणी त हुने भयो तर वरिष्ठ उपसचिव सरह नहुने भयो। अब त्यो नौ तहको कर्मचारी बढुवा भएर दसौँ तहमा जाँदाखेरि राजपत्राङ्कित प्रथम श्रेणी अर्थात् सहसचिव सरहको कर्मचारी बन्थ्यो भने अब चाहिँ नौ तहको कर्मचारी बढुवा भएर 10 तहमा जाँदाखेरि पनि राजपत्राङ्कित द्वितीय श्रेणीकै कर्मचारीको रूपमा रहने भयो, उसको बढुवा नै नहुने भयो। हेर्नुहोस् है, श्रेणी नै नबढ्ने भयो क्या, बढुवा भए पनि श्रेणी नबढ्ने भयो। अब दसौँ तहको अहिले कार्यरत दसौँ तहको कर्मचारी चाहिँ अहिले उसले राजपत्राङ्कित प्रथम श्रेणी अर्थात् सहसचिव सरहको सेवा सुविधा खाइरहेको सहसचिव सरहको कर्मचारीको रूपमा रहेको दसौँ तहको कर्मचारी अब चाहिँ के हुने भयो, राजपत्राङ्कित द्वितीय श्रेणी अर्थात् उपसचिव सरहको कर्मचारीका रूपमा रहने भयो, उसको एक तह घट्ट हुने भयो। 9बाट दसौँ तहमा जाने कर्मचारी राजपत्राङ्कित प्रथम श्रेणीको तहमा चाहिँ नजाने भयो, द्वितीयबाट द्वितीय श्रेणीमै जाने भयो, समस्या भयो है। अब 11औं तहको कर्मचारी हेरौँ। अहिलेको 11औं तहको कर्मचारी भनेको संस्थानको राजपत्राङ्कित प्रथम श्रेणी अर्थात् वरिष्ठ सहसचिव सरहको कर्मचारी हुन्थ्यो भने अब चाहिँ फेरि अबकोमा वरिष्ठ सहसचिव नहुने भयो, सहसचिव मात्रै हुने भयो। 12औं तहको कर्मचारी चाहिँ वरिष्ठ सहसचिव हुने भयो अबको बढुवा अनुसार। तर संस्थानमा अहिले चाहिँ के छ, 12औं तहको कर्मचारी चाहिँ विशिष्ट श्रेणीको कर्मचारी अर्थात् सचिव सरहको सेवा सुविधा उसले चाहिँ उपभोग गरिरहेको हुन्थ्यो भने यो 12औं तहको कर्मचारीको चाहिँ राजनीतिक नियुक्ति हुन्थ्यो संस्थानहरूमा, अहिले पनि हुन्छ भनौँ। तर अब चाहिँ के हुने भयो भने निजामती सेवाले 12औं तहसम्मको कर्मचारीलाई सहसचिव सरहको कर्मचारी मानिदियो। अब ती जुन विशिष्ट श्रेणीका कर्मचारीको सुविधा खाइरहेका जुन संस्थानका प्रमुखहरू हुन्थे, 12औं श्रेणी 12औं तहको कर्मचारी प्रमुखहरू हुन्थे, उनीहरूले अब उनीहरूको तह चाहिँ सहसचिव सरहको तह हुने भयो। यसरी संस्थानहरूका कर्मचारीहरूको तह घटुवा हुने स्थिति आयो। अब यो स्थितिलाई कसरी चाहिँ सम्बोधन गर्ने त भन्ने एउटा यो विशिष्ट चाहिँ जटिल समस्याका रूपमा रहेको छ। सरकारले यसलाई सम्बोधन गर्ने कुनै तरिका अहिलेसम्म पेस गरेको छैन। तर अहिले जुन निजामती सेवा ऐन जुन आएको छ त्यसमा चाहिँ अन्य संस्थानहरूको लागि पनि यो ऐन मातृ ऐनका रूपमा रहनेछ भनेर एक ठाउँमा व्यवस्था गरिएको छ। त्यसैले अब संस्थानहरूका कर्मचारीहरूको व्यवस्थापन गर्दाखेरि यो ऐनले गरेको जुन निजामती सेवा ऐन मातृ ऐनका रूपमा रहनेछ भन्ने व्यवस्थालाई टेकेर संस्थानहरूले आफ्ना सम्पूर्ण कर्मचारीहरूलाई निशर्त एक तह बढुवा गर्नुपर्ने स्थिति देखिन्छ र एक तह निशर्त बढुवा गरेर उनीहरूको तह वृद्धि गर्ने तर तलब सेवा सुविधा चाहिँ बरु यथावत राख्ने त्यो तरिका चाहिँ गर्न उपयुक्त हुने देखिन्छ। किनभने त्यसो गर्दा यसले आर्थिक भार नथप्ने तर कर्मचारीहरूको मनोबल बढाउने र कर्मचारीहरूको तह चाहिँ अहिलेको निजामती सेवा ऐन नयाँ ऐन बमोजिम नै अगाडि बढ्ने भएकाले त्यो तरिका एउटा चाहिँ उपयुक्त तरिका हुन सक्ने देखिएको छ। त्यसका लागि संस्थानका सम्पूर्ण संस्थानका कर्मचारीहरूले एकमत भएर आफ्नो आवाज उठाउनु पर्ने र संस्थानहरूले चाहिँ एकत्रित भएर अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ भने राज्यले, सरकारले र कानुन निर्माण गर्ने निकाय संसदले पनि संस्थानहरूमा कार्यरत यी हजारौँ कर्मचारीहरूको समस्यालाई सम्बोधन गर्ने गरी ऐन कानुन को व्यवस्था गरिदिन जरुरी रहेको देखिन्छ। हवस् त अहिलेलाई यो भिडियो यति नै। नमस्कार।